ए कता दिन आए हो, ओलीको आँखा तुरुक्कै आँसु आयो अरे। जनताको बाती गुन्डाको बाबै भन्नु, जे गरे पनि मैले गरे मात्रै ठिक भन्ने मान्छे हो त्यो। अर्को हन्नी खानेहरूको समूह देख्नुभयो तपाईँले, केपी बा we love you भन्दै गयो, ठुक्क हन्डी खाने हो। ए बाबा गाली गर्न छोड्ने भनेको, यसलाई केही केही नभन्ने भनेको, अब सुध्रिने भनेको, ल ज्यान गर्ने सुध्रिनु पाइएन, यसलाई ल पाइएन। अर्को रासोपा सुध्रियो, 18 चोटि सुध्रिसक्यो, आफै 7 चोटि हुने भइसक्यो,
सुध्रिने वातावरण बनाएनन्,
बनेन। होइन भने सुशीला श्रीमानलाई सुशीला श्रीमान भनिँदैन, खिलकुमारी भन्ने गरिन्छ।
चुनावै मात्र भयो भने।
भयो भने खिलकुमारी, खिलराजको खिलकुमारी।
त्यसो जनताले जुन अपेक्षा गरेका थिए नि, यो सरकारले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीमा जाओस्, प्रदेश संरचना खारेज गरोस्, सङ्घीयता खारेज गरोस्, यो लगायतका विषयहरू थिए, तर त्यस्तो नहुने भयो। त्यो त अपेक्षा गर्नु बेकार हो,
ए कसले कसरी गर्ने? यहाँ 3 जना 4 जनाले निर्णय गरेर यिनीहरूले अहिले सुशीला श्रीमान प्रधानमन्त्री भएका बेलामा यो दसैँ र तिहार माने पछाडि यहाँ अर्को एउटा आन्दोलन हुन्छ जसले वैधानिक सामन्तवादको दस्तावेजलाई फाल्छ। त्यस पछाडि यी कुराहरू लेखेर वैधानिक सामन्तवादमा भएका राम्रा कुरा जतिलाई कपी गरेर लुसुक्क लिएर आएर नयाँमा पेस्ट गरेर अनि त्यस पछाडि गएर नयाँ एउटा विधान बोकेर गइन्छ। त्यस पछाडि मात्रै परिमार्जन हुन्छ। होइन भने सुशीला श्रीमानलाई सुशीला श्रीमान भनिँदैन, खिलकुमारी भन्ने गरिन्छ।
चुनावै मात्र भयो भने।
भयो भने खिलकुमारी, खिलराजको खिलकुमारी। यो व्यवस्थाको अन्त्य गर्नुपर्छ, मौका यही हो। हेर्नुहोस् है, म तपाईँलाई केही दिन्छु अब। उयो यो मेरो यो निर्वाचनको यो यतापट्टिको घोषणापत्र, यो मेरो पम्पलेट
के हो यो तपाईँको? भनेपछि चुनाव आइसक्यो, अब चुनाव उठ्न खोज्दै हुनुहुन्छ कि के हो?
प्रचार प्रसारको लागि भने नि भयो। यो मेरो 69मा मैले चुनाव लडे, 79मा लडेको।
79।
यसमा के छ, म जोरखुकुरी चिन्हद्वारा चिन्ह लिएर सडकमा गएको थिएँ, स्वतन्त्र उम्मेदवार प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 2 काभ्रे। मेरो नारा थियो तनावमुक्त समाज, भ्रष्टाचार नियन्त्रण गर्न रु 500,000 बहिष्कार। अर्को थियो मेरो सिधा कर प्रणाली, हर्जना जरिवाना खाली। अर्को राजस्व बक्यौता चाहिँदैन, हर्जना जरिवाना हर्जना लिन पाइँदैन, बक्यौतै नराख्ने, जरिवाना किन लाउने। अर्को थियो निःशुल्क शिक्षा र स्वास्थ्य निवृत्तिभरणको व्यवस्था, राज्यले दिनुपर्छ होइन, व्यवस्था गर्नुपर्छ भन्ने अब मैले सबै भन्छन् राज्यले दिनुपर्छ भनेर, मेरोमा यो तिनटै चाहिँ सित्तै पाइँदैन, तर पैसा पर्दैन,
के गर्ने? ए सित्तै पाइँदैन, पैसा पर्दैन।
पैसा पर्दैन, त्यो खाले हो मेरो मोडालिटी।
यो सुन्दा अलिक अचम्म लाग्यो नि।
होइन होइन, यो सित्तै पाइँदैन। शिक्षा स्वास्थ्य र बुढेसकालमा पैसा सित्तै पाइन्छ? पाइँदैन, तर पैसा पर्दैन, होइन, मोडालिटी छ। त्यसको लागि घोषणापत्र छ यहाँ हामीसँग। शासकीय स्वरूपको बारेमा मैले भनेको थिएँ के के हुनुपर्छ भनेर। अहिले संशोधन गरेर अध्यादेशमा यस्ता कुराहरू चाहिँ थप्नु पर्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतद्वारा मत, तर राइट टु रिकल हुनु पर्यो, फिर्ता बोलाउने अधिकार सहित राख्नुपर्छ, किनभने यसले तानाशाह जन्माउँछ। यो मेरो बुँदा। उदाहरणको लागि खड्गप्रसाद गिरी शक्ति बढी भए पछाडि त ठोक्दो रहेछ त जनता,
कार्यकारी नै चाहिँदो रहन्छ नि प्रमुख निर्वाचित प्रत्यक्ष।
होइन, ठोक्न हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा त्यसरी जाने। सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने।
कसलाई ल्याएर मन्त्री बनाउनु त? अहिले त मन्त्री छान्न यत्रो सकस छ।
ए बाटा किताब बेच्दै गर्दाखेरि लिएर आएर शिक्षा मन्त्री बनाइयो, छोडिदिनु, मन्त्रीको खोज्नलाई गाह्रो रहेछ। Easy to. अहिले यो न्यून भिजिबिलिटीलाई नियुक्ति गरे आएको छ, स्काउट खड्का जस्तो हो अहिलेका मन्त्रीहरू, आठाने पौडेल जस्तो परेको छ, टेरामस बस्नेतलाई हालेको छ, वर्षमान 24 क्यारेट छिर हो,
होइन।
जनार्दन मुसेदाई हो। अहिलेका मन्त्रीहरू हेर्नुहोस् त, जितेर आएका तिनै थिए होइन, बतासे भट्टराई परो,
परेन, परेनन्,
अनि त्यस पछाडि गएर त्यहाँ ज्यानमारा ज्वालाहरू आए, नागराज खनालहरूले पाए
आएनन्, पाएनन्।
हो। भने पछाडि मन्त्रीको जरुरत रहन्छ नि त, जो भयो भने एउटा हुनु हो, ल्याउन पाइँदो रहेछ।
अनि फेरि हेर्नुहोस् खर्च कति कम गर्छौँ भने तिनका जस्तो सोरेर लिएर हिँडेनन्, के के न भयो जस्तो भएनन्, टाइमरी कतिवटाको जस्तो सरो गर्नु परेन। हेर्नुहोस् है, सांसदले मन्त्री हुन नपाउने, किनभने जनताको प्रतिनिधित्व हो। जनप्रतिनिधिले लाभको चिज पाएन भने नि अर्कालाई खान दिँदैन, आफूले खान पाएन भने अर्कालाई खान देला। त्यसकारण उसलाई खाने ठाउँमा राख्नु हुँदैन, विधायक बनाएर राख्नुपर्छ। यसले शक्ति पृथकीकरण गर्छ। अनि पो संविधानको मर्म बुझ्यो त्यसले अथवा उ गर्यो। अहिले शक्ति के भयो? एकीकरण भयो। न्यायाधीश पनि त्यही प्रधानमन्त्रीले नियुक्ति गर्छ, अख्तियारको पनि त्यसैले नियुक्ति गर्छ, निर्वाचन आयोग पनि त्यसैले नियुक्ति गर्छ, अनि सांसद पनि त्यही हो, त्यसैले नियुक्ति गर्छ। जम्मै मिलीभगत भयो, सिन्डिकेट भयो। सिन्डिकेटलाई फुटाउनु पर्यो। त्यो फुटाउनलाई सांसदले मन्त्री हुन पाउँदैन। कार्यकारीले नियुक्ति गर्छ न्यायाधीश, अनुमोदन गर्छ जनप्रतिनिधिले। जनप्रतिनिधिलाई चित्त नबुझ्ने मान्छे उसले नियुक्ति गर्न पाएन, जनप्रतिनिधिले स्वीकृत गर्ने खाले मान्छे बदमास आउँदैन। यसको लागि समानुपातिक प्रणालीलाई हटाई वैकल्पिक मत दिने पाउने अधिकार राख्नुपर्छ। दुई भोट हाल्ने, बरु सांसद यति नै राख्नुपर्छ भने दुई भोट हालेर ल्याउने, एक भोट राम्रोलाई एक भोट हाम्रोलाई, किनभने जनता छोराले पार्टी छोडेन क्या।
कस्तो? त्यसको नि विकल्प छ।
त्यसको विकल्पमा अर्को एक भोट, एक भोट त आफ्नै पार्टीमा हाल्छ नि, हाल्छ, अर्को एउटा भोट बाँकी रह्यो नि, त्यो चाहिँ त्यसले राम्रो मान्छे खोजेर हालिदियो भने कम्तीमा आधी सांसद त राम्रो आयो नि सदनमा, होइन? यसो गर्दा स्थानीय तहमा हुने राजनैतिक द्वन्द्वको अन्त्य हुन्छ। कसरी अन्त्य हुन्छ? काङ्ग्रेसले गएर के भन्छ भने तेरो वैकल्पिक चाहिँ मलाई ल्याए भन्छ एमालेलाई, तेरो रको भोट चाहिँ मलाई ल्याए भन्छ माओवादीलाई क्या। अनि किन झगडा गर्नु, साटासाट गर्न थाल्छन्, मित्रभाव पैदा हुन्छ। अहिले द्वन्द्वभाव छ, दल दलको ढुङ्गा आन हुन्छ, होइन? घर जलायो नि त अस्ति एमाले घर जलाउने बेला एमाले बाहेक अरू, काङ्ग्रेसको घर जलाउने बेला काङ्ग्रेस बाहेक अरू, माओवादीको घर जलाउने बेला माओवादी बाहेक अरू, ए होइन अस्तिको जलाएको भने पछाडि मित्रभाव सम्बन्ध स्थापना हुन्छ। अनि प्रदेश सभा जरुरी छैन। अर्को नारा लगाएको थिएँ मैले यो चुनावमा जाँदाखेरि, अर्को नारा लगाएको थिएँ मैले, के थाहा छ? 1-1 करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली। समानुपातिक भन्दैन थिएँ म, श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली, के गर्लफ्रेन्ड कि छोरानी हाल्ने ठाडै, त्यो खाली छोड भनेको थिएँ मैले। हेर्नुहोस् है, त्यो चाहिएन भनेर। किन अहिले प्रदेशको खर्च वडालाई भाग लाउनुहोस् त करोडौँ रुपियाँ पर्छ एउटै वडालाई।
कसरी त्यस्तो गर्छ?
मेरो काभ्रे जिल्लामा 56 अरब रुपियाँ पैसा त्यतिखेर खर्च भएको थियो राजेन्द्र पाण्डेले, घाटा छ प्रदेशलाई भनेर भन्थे। 13वटा जिल्ला पर्थ्यो, 13 भागलाई 56 अरब 13 भाग लाउनुहोस्, 13 चौको 52, 4 अरब चान्चुन पर्यो। त्यसलाई फेरि 13वटा पालिका पर्थ्यो काभ्रे जिल्लामा, त्यसलाई 13 भाग लाउनुहोस्, होइन? 13 भाग लाउँदा कति हुन्छ? फेरि 4 42 करोडको, होइन? 13वटामा भाग लाउँदाखेरि एउटालाई कति पर्यो? 3 करोड 4 करोड पर्यो, हो त? 3 करोड 4 करोड 13 अरब 4 अरब भयो। 4 अरब हुँदाखेरि एउटैको भागमा 30 करोड 40 करोड जति पर्यो। अनि एउटा वडालाई कति? 12वटा वडा छन्। हेर्नुहोस्, अहिले पनि प्रदेशमा हुने जम्मै खर्चलाई वडाले भाग गर्नु आइहाल्छ, करोडौँ रुपियाँ पर्छ। करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न। यो नारासहित म उसमा गएको थिएँ। आर्थिक नीतिमा मैले रु 500,000को नोट हटाइनु पर्ने विस्थापित गरिनेछ। यसो गर्दा एकल खाता प्रणाली लागू गरिनेछ। कारोबार विद्युतीय प्रणालीमा अन्तर्गत हुने भएकोले आर्थिक पारदर्शिता हुनेछ, भ्रष्टाचार शून्य प्राय हुनेछ। हाल भएका कायम रहेका झन्झटिला विधिहरू अन्त्य भई समय बचत तथा हर्जाना जरिवानाबाट मुक्त गरिनेछ। सिधा कर प्रणाली राजस्व चुहावट हुने छैन, राजस्व कोष वृद्धि हुनेछ। आन्तरिक अन्तिम उपभोक्ताले तिरेको कर सोझै राजस्व खातामा जानेछ, भ्रष्टाचार हुने छैन, करमा भ्रष्टाचार हुने छैन। करदाता अर्थात् अन्तिम उपभोक्तालाई कर बुझाए बापत निजको करबाट शिक्षा कोष, स्वास्थ्य कोष र निवृत्तिभरण कोषमा निश्चित रकम जम्मा गरी बाँकी मात्र राज्य कोषमा प्रयोग गरिनेछ, राज्य विकासमा प्रयोग गरिनेछ, राज्य सञ्चालनमा भनौँ न गरिनेछ। भनेपछि यो गर्ने बित्तिकै क्रस म्याच भयो, चुहावट अन्त्य भयो। अब अहिले मैले भने सिधै हो उपचार, पैसा तिर्नुपर्छ, कर तिर्दा दिएन शिक्षा कोषमा गयो, कार किन्नुभयो नि तपाईँले 1 करोडको 70 लाख कर जान्छ नि हो। अब तपाईँको 7 लाख रुपियाँ पैसा स्वास्थ्य प्रिमियम कोषमा गएर बस्छ, तपाईँ बिरामी भएका दिन उपचार गरिदिने, 7 लाख रुपियाँ पैसा जान्छ, तपाईँ 65 वर्ष पुगे पछाडि पेन्सन खान दिने महिनाको 15,000 का दरले 7 लाख रुपियाँ पैसा लिएर जाने, शिक्षा कोषमा राखिदिने, तपाईँको छोरो पढाइदिने, अनि छोरीलाई I love you भनेर लिएर गयो भनेदेखि ऋण पनि लान्छ, डाटो पनि लान्छ, बुझ्नुभयो नि, किस्ता पनि लान्छ। त्यो गर्ने। यसो गर्दा निःशुल्क शिक्षा र स्वास्थ्य उपलब्ध गराउन सकिन्छ। निवृत्ति भरण कोषमा रकम जम्मा हुन जाने भएकोले राज्यलाई वृद्ध भत्ता बोझ हुने छैन साधारण खर्चलाई, तर नागरिकले भने जीवन जिउन पनि पैसा पाउनेछ। यो पैसा पाउने भए पछाडि अहिलेको कर्मचारीलाई पेन्सन खुवाउनु पर्दैन, स्वास्थ्य उपचार खर्च दिनु पर्दैन। यो दुईटा नदिने बित्तिकै अहिले खाइपाई आएको तलबलाई 1.5 गुणा बढाउन पाइन्छ, पाइयो नि, 1.5 गुणा बढाउन पाइयो। कर्मचारीको अहिलेको अभाव पनि हल भयो हैन। पारदर्शी आर्थिक नीति अवलम्बन गर्दा मानिस काम नगरिकन बस्न सकेन। अब दायाँ बायाँ गरेर तास खेलेर खाउँला अनि ऊ फलाना जग्गा देखाउँला भनेर त पाइएन, हात आउँदैन पैसा। त्यसकारण कामै गर्नुपर्छ। सहज कमाइको पछि लागेन, बिचौलियागिरी गर्न लागेन, ठगीमा लागेन, चोरीमा लागेन। कमाइ त चोरेर खाता आउँदैन नि त। जस्तो अब ह्याक गरेर खाता ल्यायो भने पनि कसको पैसा हराएको कसको खाता पुग्यो उतिखेरै पक्रियो मान्छे। तपाईँको खाताबाट मेरो खाता टेलिफोन जस्तो सरो, अब मेरो खाताबाट पैसा हरायो अनाएको, मैले पुलिसलाई खबर गरेँ, तपाईँले मलाई कामै नदिकन तपाईँ खाता पैसा गएको रहेछ भने ए तेरो पैसा म कहाँ आएछ, फिर्ता लैजा, फिर्ता लैजा, अथवा काटेर कल ब्याक गर्नु परेन। अब हुन्छ ह्याक। अहिले त एटिएम मेसिन झारेर अर्का नम्बरको एटिएम थाहा पायो भने झार नोट लिएर गएर परतिर गए पछाडि एटिएम झटाएर फालिदियो, नोट बोकेर पसला छिरे पछाडि यो चोर्या नोट हो, तँलाई खाना दिन्न भन्दैन पसलेले, भन्छ। एकाउन्ट एकदम क्लियर बसेर आउँछ। स्थापना हुनेछन्। जुन जुन शीर्षकमा उठेको कर सोही क्षेत्रमा प्रयोग गरिनेछ। जस्तै यातायातबाट सवारी कर लिए पछाडि सडक निर्माण तथा मर्मतमै खर्च गरिनेछ। प्रदूषणका लागि उठाएको पैसा प्रदूषणमै खर्च गरिनेछ, नियन्त्रणमा, बुझ्नु भएन? जुन शीर्षक भनेर उठाइन्छ कर त्यसको विकास गरेर बढी भएकोले मात्रै अन्य विकास गरिनेछ। विकास तथा रोजगारीको नीतिमा ग्रामीण सहकारीकरण गरी बस्ती विकास गरिनेछ। यसो गर्दा जनता एक अर्कामा आश्रित हुनेछन् र स्वरोजगार सिर्जना हुनेछ, जुन विकास मोडल अन्तर्गत बसेर गरिनेछ। यसरी विकास मोडल अन्तर्गत बनेका सहरहरूमा गरिब र अव्यवस्थित बस्तीकरणलाई बस्तीका व्यक्तिहरू जनतालाई व्यवस्थित गर्ने र मुख्य उद्देश्य रहनेछ, जसले गर्दा सुकुम्बासी समस्या सदाका लागि अन्त्य हुनेछ। बस्ती एकीकृत भए पछाडि स्थानीय स्तरमा बाली विविधीकरण भई उत्पादन बढ्नेछ, होइन? बाली विविधीकरण हुने भयो नि त, काहीँ कोदो कोदो रोप्न पाइयो, काहीँ तोरी नि तोरी छर्न पाइयो, काहीँ आलु रोप्न पाइयो, हाम्रो आवश्यकता अनुसार पाइयो नि त छ। अनि खाद्य सुरक्षा हुन्छ, कच्चा पदार्थको उत्पादन भई बस्तीलाई चाहिने उपभोग्य वस्तुहरू उत्पादन गर्न उद्योग धन्दाहरू खुल्नेछन्, स्वरोजगार तथा रोजगारीहरू सिर्जना हुनेछ। निश्चित ठाउँमा मात्र विकास गर्नुपर्ने भएकोले विद्यमान बजेट नै धेरैभन्दा धेरै जनतालाई सुविधा पुर्याउन सक्नेछ। थोरै विकासले पनि धेरै जनतालाई सुविधा पाउँछन्। अहिले डाँडासँग बाटो लिएर गयो, पहिरोले भत्काइदिन्छ, न गाडी चल्छ न बाटोमा हाले पैसाको उपलब्धि छ। 21वटा पोल हालेर लिएर गयो, 4वटा घरले बत्ती बाल्छन्, लाइन काट्न दिन्न भन्न मिल्दैन, पैसा तिर्छन् महिनाको 20 रुपियाँ 30 रुपियाँ दरले 120, 120ले 4 वर्ष पछाडि एउटा पोल भाँचियो भने फेरि पैसा नै हुँदैन। राज्य पनि घाटा, जनताहरूलाई नि घाटा, उहाँसम्म जानुपर्छ, उसलाई जान आउने दिक्क लाग्छ। बाबा मलाई त्यहाँ छोड्छ, स्वानी चर्चरी बोकेर काठमाडौँ छिर्छ, सहरमा छिर्छ छोरो, अनि के काम त्यो घर, त्यो दुःख त्यो पीडा किन दिने?
हैन, निश्चित त्यो विकासको पहुँचमा राख्न सकिनेछ। सीमित साधन र असीमित आवश्यकता पुरा गराउन सकिन्छ। हो, अर्थशास्त्रको सिद्धान्त यहाँनिर लाग्छ। सीमित साधनबाट असीमित आवश्यकता पुरा गर्ने भनेपछि सीमित साधनले केही थप आवश्यकताहरू पनि पुरा गर्न सकियो। देश विदेशलाई मध्यनजर राखी आफ्नै स्रोत र साधनबाट उत्पादन हुने उद्योगहरू सञ्चालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, यो एउटा नयाँ बुँदा है यहाँ, म्यान पावरलाई ध्यानमा राखी उक्त म्यान पावर उत्पादन गर्नलाई इन्स्टिट्युटहरूलाई र त्यो उत्पादित जनतालाई सरकारले अहिले लिएर गएर पढ, सिप सिक, कमाएर तिर भनेर 2% ब्याजमा पैसा पनि पहिला सिक अनि गएर लिएर जाऊ, अहिले घरमा आएर बस, बिस्तारै कमाएर तिर भनेर घरहरू राज्यले व्यवस्थित, सहरमा त राज्यले घर बनाइदिन्छ, घर दिइदिन्छ क्या, 100% ऋण दिने। म सुकुम्बासी भएँ भने पछाडि आइज बाबु 30 वर्ष भुक्तानी, 2% ब्याज, 2%, 1% प्रोभिजन फर ब्याड डेब्ट्सको लागि, 1% त्यो सञ्चालन खर्च अपरेटिङ कस्टको लागि राख्ने हो। राज्यले विकास बजेटको पैसा यी सुकुम्बासी अहिले हटाइयो नि त हिजो भूमि आयोगका, त्यस्ता तिनले खाने तलब लिएर जाने जनता आवास बैङ्कमा हाल्ने, सुकुम्बासीलाई जग्गा किन्नु पर्ने पैसा लिएर जाने जनता आवास बैङ्कमा हाल्ने। हेर्नुहोस् है, गरिबी निवारण मन्त्रालयलाई फुटबल हानेर गोल गराइदिने अनि त्यो मन्त्रालयमा हुने जति खर्च जनता आवास बैङ्कमा हाल्ने हो। अनि जनता आवास कार्यक्रममा भनेर पैसा छोटी गरेको छ, त्यो पैसा लिएर जाने जनता आवास बैङ्कमा हाल्ने, पुरै बैङ्क बनाउने, पुरै गाउँ चिटिको पार्ने, घर बनाउने, जनता छोरालाई ल भाइ पैसा चाहिन्न, चाहिँदैन पैसा, सिधै दिन्न, पैसा चाहिँदैन भन्ने, 100% ऋण दिए पछाडि पैसा चाहियो, सबैको बास हो नि। एउटा पुस्ताले घर बनाइसके पछाडि अर्को पुस्तालाई सुरक्षित सुविधा सम्पन्न सुरक्षित आवास दिने, अर्को पुस्ताले घर बनाउनु पर्दैन। जति कमाउँछ जनता छोरो त्यसैमा रमाउँछ, जति जनता रमायो नि राज्यले त्यति कमायो। कसरी भन्नु होला तपाईँले? तपाईँसँग पैसा छ, घर 5 बोतल बियर खाइदिनु भयो भने नि 1 लिटर बियरको 500 रुपियाँ कर छ, तपाईँले 1 लिटर खाइदिने बित्तिकै सरकारले 500 कमाइहाल्यो नि, उसको लगानी छैन त, राज्य कोषमा कर आएन रमाउने बित्तिकै। तपाईँले गाडी किनिदिनु भयो नि त, तपाईँले नयाँ गाडी किन्ने बित्तिकै राज्यले कर पाएन त 240%। कार किन्दाखेरि तपाईँ दुखी हुनुहुन्छ, जनता रमायो होइन, जनता रमायो सरकारले कमायो, कस्तो आनन्द छ हेर्नु त।
अहिले पनि भइरहेको त्यही छ होइन?
अहिले कहाँ जनता रुवायो सरकारले कमायो छ। तपाईँ गाडी किनेर टिपर किनेर चलाउँछु काम गर्छु भनेर लिएर जानुभयो, गाडी किन्नुभयो, त्यो किनेर चलाउनु भयो, गाडीले तपाईँलाई डुबाउँछ, सरकारले मात्रै कमाउँछ, तपाईँको जिन्दगी डुबाउँछ। अनि अब महँगा महँगा गाडी चल्नलाई त तपाईँको अवैधानिक कमाइ भएकाले मात्रै गरेका छन् प्राय महँगो गाडी। धनीले गर्छ। मैले अस्ति भने नि, महँगो रक्सी लाखभन्दा माथिको रक्सी यो देशमा बिक्री हुन्छ, तर जसले किन्छ त्यसले खाँदैन, जसले खान्छ त्यसले किन्दैन। सिद्धान्त त हो नि त रक्सीको। सेरुको हारा 1.5 करोडको रक्सी सेरुले किने हो र? किन्नेले के सामु सल्टाउनु पर्ने त्यो सल्टायो अनि उपहार टक्र्यायो। त्यसले त घुसको भोल्युम घटाउनलाई दिया उपहार हो क्या त्यो। उसले त फाइदा लिन्छ। 1 करोड घटी नगर्ने काम घुस घटीले नमान्ने मान्छेलाई 3 लाखको रक्सी दिएर 80 लाखमा मिलाए जस्तो हो क्या। 83 भन्दा लगानी भयो नि 17 फाइदा भयो नि त, त्यसको लागि किने हो 3 लाखको रक्सी क्या। क्या थोडी घरमा बसेर खानलाई किन्छ दुःख गरेर कमाउने मान्छेले। त्यही भएर भन्छु नि म ठेकदारलाई, अर्काकी स्वाइनलाई तिलहरी किनिदिएर आफ्नी स्वाइनलाई लड्डु बोकेर जाने जात भनेको नेपालको ख श्रेणीभन्दा मुनिको ठेकदार हो।
ए कसो अरे?
अर्काकी स्वाइनलाई तिलहरी किनिदिएर आफ्नी स्वाइनलाई लड्डु बोकेर जाने जात व्यापारी व्यवसायी भनेको ख श्रेणी मुनितिरको ठेकदार हो। किन थाहा छ? घुस नदिकन तिलहरी नकिनिदिकन टेन्डर पर्दैन। टेन्डर परे पछाडि काम गर्नुपर्छ, काम गर्ने बेला पैसा हुँदैन, स्वाइनलाई तिलहरी किन्नेतिर लाग्दैन, ऊ लड्डु किनेर लान्छ हो। अर्काकी श्रीमतीलाई तिलहरी किनिदिएर आफ्नो श्रीमतीलाई लड्डु किन्ने व्यवसायी, ख श्रेणी पछाडिको ठेकदार। अर्को हेर्नुहोस् है, विद्युत, पर्यटन, जडीबुटी जस्ता उद्योगहरूको विकास गरी उत्पादन प्रवर्धन र बजारीकरण गरिनेछ। यो एजेन्डा सहित म हैन यो देशमा भएका र हुन आउने विशेषज्ञ, बुद्धिजीवी र अनुभवीहरूको सिप र अनुसन्धानको प्रयोग राष्ट्रहितमा लगाइनेछ। यो घोषणापत्र सहित गएको हैन। मन पर्दैन जनतालाई, थाहा छ। फेरि तपाईँको अगाडिमा
मन पर्छ तर भोट आउँदैन। मन त पर्छ।
मन पर्यो भए 380 भोट आउँछ मेरो, नपर्ला भनेर यति महँगो 5 रुपियाँ 15 रुपियाँ जाने बनाएको, पढेको बुझेन, लेखेको थिएँ नेपालीमा, भोट 380, तिनवटा घरको 80वटा बाहिरको होइन। अब मैले त धेरै बढाइ चढाइ गर्नु पऱ्यो नि त बोल्ने मान्छेले। 380 भोट आएको, तिनवटा घरको 80वटा बाहिरको, 17वटा नपुग्या 100लाई। यो खड्गे पनि हट्छ, यो अरली काँडा घारीमा कतिन्जेल बस्ने हो होइन। ए कता दिन आए हो बालुवा टाढा बसिया मान्छे अब अहिले अरली काँडाको घारीमा बसिया छ यार। महेशिया शरण भने कि अरली काँडो होइन, अरली काँडा घारीमा अब त्यो त ठाउँको नाम गुन्डा गुन्डु गुन्डु भन्थ्यो, होइन रहेछ, फेसबुकमा आएर गुन्डा गुन्डा रहेछ।
त्यस्तो होइन अरे त, महेश बस्नेतले दिइसके त स्पष्टीकरण।
कस्तो कुरो नि, गाउँले सबैले स्पष्टीकरणमा आइसक्यो त गाउँको डाटा चाहियो भनेर, गतिविधि गडबड भयो भनेर। अहिले त बाबनी त गुन्डा मात्रै, ओलीको आँखा तुरुक्कै आँसु आयो अरे, जनताको बाती गुन्डाको बाबै भनेर,
ए जनताको बाथी गुन्डाको।
गुन्डाको बा आउनु पर्यो, मेरा दिन कता आयो भनेर पछाडि फर्केर।
उनले भन्दैछन् यो युवाहरूले अब यो देश एकजुट यो बनाउन जुट्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, यो युवा यस्तो उशृङ्खल काममा लाग्न सक्दैन भन्दैछ।
त्यो हावा गफाडीको गफ नसुन्ने, अर्धी दिन यसलाई सजिलो छ, यसलाई लिएर गएर राखेर त्यो के बोध गएको पिप्ला फेना राखिदिनु पर्ने। गफ गर्ने मान्छे आउँथे, गफ सुन्थे, हाँस्थे, जान्थे, मान्छे टाइम पास हुन्थ्यो। ओझेलमा पर्न पर्ने यसको यो देश र जनताको हितको लागि ओझेलमा पर्यो यसको मित
को मित?
धुर्मुस, धुर्मुसे
ए ओझेलमा पर्नुपर्ने चाहिँ
यो परो मित चाहिँ ओलीको मित होइन, धुर्मुस मेरी बासेको मित होइन त। अनि त्यस पछाडि गएर सिस्नो पानीमा मित भनेर मित लगाइदिए होइन, ओहो मितज्यू नि आउनुभएछ भनेर।
त्यसो भए अहिले यो जुन कार्यकर्ताहरू भेटघाटमा ओलीको अझै पनि यो 23 गतेको घटनाप्रति अलिकति पनि आफ्नो गल्ती कमजोरी महसुस छैन उन
भयो। कहाँबाट हो त्यो मान्छे? त्यसले गल्ती कमजोरीको आफूले गरेको कुरो जे गरे पनि मैले गरे मात्रै ठिक भन्ने मान्छे हो त्यो। मैले अर्को एउटा मान्छे भेटाएको छु, ऊ जस्तै, त्यो पनि पूर्वमै जन्मिया रहेछ है, झिटिङ झिटिङ झ्याइ, झिटिङ झिटिङ झ्याइ,
को रे? को अरे?
गिटारिस्ट झ्याइ झ्याइ।
झिटिङ झिटिङ है।
ए मैले गल्ती गरेँ, मैले अलिकता ब्याक गर्दाखेरि राम्रो हुन्छ, म अलिकता यसलाई मैले सम्बोधन गर्नुपर्छ, काहीँ केही थाहा हुँदैन। हुन त भगवान्ले बुद्धि नै दिएनन्, अपराध बढी भइसक्यो हुनाले दिन यो ल्याउनु पर्ने थियो, नदिया हो त म त भगवान्लाई धन्यवाद दिन्छु। बुद्धि नआएकोमा म एकदम खुसी छु, किनभने यो हालत गराउन सकिँदैन थियो होइन। यो देशमा मैले पटक पटक भन्ने गरेको छु, चारैजनालाई मुख छाड्छु मैले, चारैजना मान्छेलाई कबाड भन्छु मैले, जसले 400 वर्षको आयु लिएर जन्मिएको थिए के।
को को चारजना? को को थिए?
यही खड्गे गिरी आयु कम्युनिस्ट एक बनाएर लिएर गएर दुई तिहाई सरकार लिएर आएको थियो, भटाभट देश जनताको काम गरिदिए भएदेखि चोक चोकमा खड्गिया शालिग बनाउँथे, बाटा हिँड्दाखेरि खड्ग प्रसादको शालिगको छेउमा आइपुग्यो भन्न पाइन्थ्यो हो।
400 वर्षको आयु।
अनि बाँच्दैन थियो 400 वर्ष। अर्को थियो त्यो धुन्धकारी शारदा घिमिरे घरमा बस्ने नानी बाउ दाहाल, त्यसले आउने बित्तिकै त्यो जनतालाई दिएका आश्वासनको 10% मात्रै हल गरेको थियो भने त्यो बजिया राजनीतिबाट अस्ताउँदै नअस्ताउने। अब अहिले खुरापाती राजनीतिको दायाँ बायाँ लाएर होइन बिचौलियागिरी गरेर बसेको छ।
अहिले त्यही नेतृत्व छोड्ने बारे प्रचण्डले प्रश्न गर्दा छलफल भइरहेछ, महाधिवेशनसम्म जाँदा सबै हल हुन्छ भनिरहेछन्।
होइन हो, जेसुकै भन्नुहोस्, त्यसले आफू टिक्नु खोज्या हो, त्यसलाई नहटाएदेखि हुँदैन भनेर गणतन्त्रता ल्याउनु पर्यो नि त्यो पार्टी भने। त्यसको अनुहार लिएर गएर माओवादी बाँकी रहँदैन होइन। अर्को हेर्नुहोस् है, त्यो अर्को व्यक्ति थियो को थाहा छ? हाम्रो माइला मुखिया
कसरी हो?
हरिबिजोगमा देश सम्हालेको थिए। त्यो दिन त्यो तुलसीगिरी मात्रै लिन गए भए पनि अहिलेको हालत हुँदैन थियो, देशले अलिकति परिवर्तन खान सक्थ्यो। हेर्नुहोस् है, त्यो दम्मले गर्दाखेरि पुरै 240 वर्षको राजसंस्थै गयो हो। अर्को व्यक्ति को थाहा छ? त्यो अस्ति गिरिजाप्रसाद कोइराला। पञ्चायती व्यवस्था आए पछाडि त्यसका व्यथितिहरूको अन्त्य गरेर पञ्चायती उपलब्धिहरूको संरक्षण गर्दै अगाडि बढेको थियो भनेदेखि यो देशमा न माओवादी आउँथ्यो, न गणतन्त्र हुन्थ्यो, न केही हुन्थ्यो। अहिलेसम्म न गिरिजाप्रसाद कोइरालाको सब जलाएको भए पनि मान्छे मर्या हुँदैन थियो। यी चारवटा अवसर पाएर अवसर गुमाएका व्यक्तिहरूसँग मेरो कुनै लेनादेना छैन।
अहिले जुन जेनजी आन्दोलनबाट नेताहरूलाई एक किसिमको धक्का दिँदा पनि फेरि नटेरेको अथवा जनभावना नबुझेको भनेर त्यतिखेर nepo baby, nepo kids, no corruption भन्ने ट्रेन्ड थियो। अब एक्सपोज झोले भन्ने अर्को ट्रेन्ड सुरु भएको छ। झोलेहरूको अहिले हरिबिजोग बनाउने ट्रेन्ड सुरु भएको छ। अब यसले कति
हरिबिजोग कति नबनाइ हुन्छ भने अब एउटा हिजो के भन्दै थियो भनेदेखि होइन, मैले शेरबहादुरजीको 5 चोटि प्रधानमन्त्री भएको, नेपाली काङ्ग्रेसको 2 चोटि सभापति भएको त्यस्तो महान व्यक्तिको गु चाख्या छु यार भन्दै थियो। गु बल्ल बल्ल अनुरोध गरे पछाडि टोयलेटा नगरेर मेरो थाला गरिदिनु भयो, त्यस पछाडि मैले खाएँ भन्दै थियो। होइन, त्यो डढ्या पैसा होइन भनेर अब कार्यकर्ताहरूबाट गएर टोल टोलमा गएर भन्नु पर्यो रे, शेरबहादुरको घरमा पैसै थिएन, त्यो एआईबाट बनाएको भन्नु पर्यो रे। त्यो भन्नु र गु खाएँ भन्नुमा फरक कति छ? हजारौँ फोनले थिचेको छ, डढ्या घर ती छ। कम्तीमा त्यो घर रङ लगाइसके पछाडि भन्न गएको भए नि हुन्थ्यो नि त। धैर्य धारण गर्ने क्षमता छैन रे, डढ्या पैसा देख्दैन रे। एउटा अर्को हन्नी खानेहरूको समूह देख्नुभयो तपाईँले, केपी बा we love you भन्दै गयो, थुक्क हन्डी खाने हो। कम्तीमा 15 दिन नभनी बस्न सकिँदैन। अहिले त उनीहरूका विरुद्ध जे बोले पनि मान्छेले कुरो काट्छ, त्यो बेला शान्तले बस्न सक्दैन रे। स्थिति अलिकति उन्जेलसम्ममा एक्सपोज। अर्को झाडाखानी छ, धुन्धकारी। त्यो धुन्धे म योभन्दा राम्रो कार्यालय बनाउँछु भन्दै गयो, डढ्या घर डढाउन मान्छे छिरायो भिडमा, क्षति त पुऱ्याइयो पुग्यो, तर आफ्नो पनि पुग्यो भन्दै पुग्यो त्यहाँ। यो त केही होइन, योभन्दा राम्रो बनाउँछु भन्दै हिँड्यो। 4 दिन इरिटेट हुँदाखेरि गएर होइन त्यसको हन्डी खाएर बस्ने ठाउँ छैन रे। पहिला त दिमाग टेन्सन हुने बित्तिकै सुकुटी बिचमा गएर जाँड खाएर लडेर बस्थ्यो त। दसैँ आइथ्यो, दसैँ नि 15 दिन दसैँ मानेर लोकल छ्याङ खाएर सुतिया भए हुँदैन थियो त्यसले। मरगाउँ गएर
1.5 करोडको खाने अनि कहाँबाट लोकल खाने होला त?
त्यो के भन्नु निस्किया त्यो मान्छेको विचार भने यस्ता फटाहरूलाई यिनलाई अझैसम्म ए बाबा गाली गर्न छोड्ने भनेको, यिनलाई केही केही नभन्ने भनेको, अब सुध्रिने भनेको, ल ज्यान गर्ने सुध्रिनु पाइएन यसलाई, ल पाइएन।
कतिचोटि सुध्रिने त?
कति सुध्रिनु? अर्को रासोपा सुध्रियो, 18 चोटि सुध्रिसक्यो, आफै 7 चोटि हुने भइसक्यो, कहिले सुध्रिनु
सुध्रिने वातावरण बनाएनन्।
बनेन। अब मती कस्तो लाग्ने? अब अर्को एउटालाई पनि भनिदिइहालौँ, किन यिनलाई मात्रै भन्नु। लोभ फिटिकै थिएन, नो not eigen भनो, जित्ने बित्तिकै कुदो कुदो, बालुवाटारा कुरो मिलेन भन्ने बित्तिकै त्योभन्दा पहिला बालगोटा चोटा पुगिसकेको थियो। जनताले नो not eigen भनेर भोट हालिदियो। Once let's go once again भनौँ। एक महिना गयो, जाहिरै गयो, चुनावै गराउने अवस्था आयो, जनताले उसैलाई साथ दिए, भोट अर्को 10,000 बढाइदिए, बढाइदिए। फेरि गएर गृहमन्त्री फेरि खाइदियो, खड्गेले भने मानेर खाइदियो, होइन? आफै जाकियो, आफै जाकियो होइन?
षड्यन्त्र भयो भन्छन् त,
त्यो 4 महिना नखाएको भए षड्यन्त्रै हुँदैन थियो नि।
प्रतिशोध हो भन्दैछन्,
भन, 4 महिना नखाएको भए त प्रतिशोधै हुँदैन थियो नि त।
सहकारी ठगेर हो भन्छन्,
त्यो 4 महिना नगएको भए खोज्नै जाँदैन थियो त।
प्रतिवेदनले दोषी देखाएरै हो भन्छन्,
प्रतिवेदनले ऋण लिएको पनि भेटिएन नि भनेको छ त,
होइन रासोपा सक्ने डिजाइन हो भन्छन्।
आफै उपस्थित गर्नु होइन। त्यो हो त, अर्काले गर्छ त। विपक्षले रासोपा ठुलो पार्टी भएर काङ्ग्रेस एमाले चाहिँ चुप लाएर हेरिदिनु पर्ने, उनीहरूको चाहिँ पार्टी छैन। खेता पानी लाउँदाखेरि त हाम्रो खेत एउटै हो, कुलो एउटै हो, तपाईँले मात्रै पानी लगायो भने म हेरेर बस्नु सक्दिनँ, तपाईँ खेतमा पानी लगाएर हुन्छ? राति गएर नि फुस्काएर भने चोरेर हाल्नु पर्दैन, पर्छ, अर्काले गर्छ। दोस्रो पटक, अब तेस्रो पटक जनताले ए यसलाई अत्याचार गरे, अरूलाई करोड करोड, यसलाई 93 दिन जेल, यसलाई 5 तिर, यसलाई करोड तिर्दा नि बाहिर बस्नु नपाउने, उनीहरूका चाहिँ उतिखेरै निक्लेर हिँड्न पर्ने, अति गरे भनेर जनता छोराले जम्मैले उसैलाई मन पराए। ए त मन्त्री पदको लोभ नगर, 84मा चुनाव हुन्छ तँलाई 140 सिट दिउँला भनेर भन्यो, टेरेन टेरेन। अब त्यो जेलबाट निस्किनलाई एक केटा आओ भनेर रविले बोलाएको भयो भने त्यस्तो नेता देश जिम्मा लाउनुहुन्छ त्यस्तालाई?
कहाँ रविले बोलाएको? त्यहाँ त प्रहरीले बोलाएको, प्रहरीले हामी जिम्मा लिन सक्दैनौँ भनेर अरे।
सुन्नुहोस्, पाउनु म तपाईँले कुरा नगर्ने त बाटा चौबाटे कुरा नगर्नुहोस्, रियालिटीको कुरा गर्नुहोस्। रियालिटीमा रविले बोलाएर ती मान्छे आएका भएदेखि कानुनी प्रक्रियामा बसेका मान्छेले आफूले आफू छुट्नलाई हुलदङ्गाले छुट्छु भन्छ भने त्यस्तो नेता काम छ? छैन। अब यो आरोप रविलाई नलाउँ। ऊ आनन्दले बसेका थियो, कानुनी प्रक्रिया पुगे पछाडि निस्किन्छु भन्ने थियो, उसलाई म निर्दोष छँदैछु, कुनै न कुनै दिन त न्याय पाउला भन्ने थियो, ऊ आनन्दले किताब पढेर बसेका थियो। हो ल त्यसलाई झिक्न जाने त्यस्ता कार्यकर्ता भएको त्यो पार्टी यो देशलाई के काम? कार्यकर्ता कस्ता? कार्यकर्ता कस्ता के का लागि गएका रे? ल रविलाई बाहिर निकाल्ने, जेनजीले प्रधानमन्त्री सिफारिस गर्छ, ख्वात्त लिएर गएर प्रधानमन्त्री खुवाउने, म आफू मन्त्री भइहाल्छु भनेर डिपी अर्याल र हरि ढकाल लागि परेका। त्यो लाग्यो। ए जनता छोराले धान लिएर आएर सुकाएर मिलमा लगेर कुटेर चामलै लिएर आएर घरमा राखिदिन्छ, 33 लाखले सही गर्दै होइन? होइन, जनता छोराले त्यो लिएर आएर राखिदिएको छ घरमै चामल। ए बचिया साँझ पर्नु पाएको छैन, अर्का धान काट्ने हिँड्छ यसलाई। होइन, धान काट्नु गएको होइन त, कति हतार गरे। अब आज बिजोग भयो। अब नारा के लाउँछौ तिमीहरू? शेरचन्द ओली खराब हुनु भनेर आउनु आएको 21 सिट तिनटै मरुलाई एजेन्डा के? अब गाली कसलाई गर्छौ? मेरो त मुख सुको, मेरो त मुख सुको, जथाभावी बोल्नेको त तिमीहरू कसलाई गाली गर्छौ? एउटा। दोस्रो, गत वर्ष कार्तिक 1 गतेदेखि अब 20 दिन बाँकी छ, आजसम्म तिमीहरूले यो देशका राष्ट्रिय मुद्दामा अडान लिया ठाउँ खोइ रासोपाले। आजको यो जेनजीको परिवर्तनमा रासोपा कुन किताबमा छ? 72को संविधानको किताबमा छ कि संसद जोगाउने पक्षमा छ कि संसद भट्टकोमा ठिक छ भन्नेमा छ कि केमा छ रासोपा अहिले? केमा छ रासोपा? हरिदेव रवि दाई हाई हाई, रवि दाई हाई हाईमा छ होइन? अब हाई हाई होइन, हाई हाई, अब हाई हाई जनता छोराको हाई हाई लिने, अब हाई हाई हात हल्लाएर बाई बाई भएन।
अब अहिले
अब सुध्रिनु पर्दैन रे, ठाउँ छैन रे, खोज्नु पर्दैन रे। ल उसै त आरोप छ त्यत्रो, किन त होइन यो अर्जुन चाहिँ कन्फर्म हो भन्छन्। आरोप लाउने मान्छे छन् नि बजारमा, कृष्ण त होइन, अर्जुन त पक्कै हो। हो, बाण हानेर द्रौपदी जित्यो, हो, कृष्णसँग लागेर सुभद्रा भगायो, नागलोकमा लिएर गएर उलुपी उडाइदियो, अनि त्यो मणिपुरमा गएर चित्रगणालाई गर्भवती बनाइदिए यसलाई।
चारवटा बब्रुवानको जन्मिया त्यही गर्भवतीबाट। अर्जुन होइन,
त्यसो भए अहिले यतापट्टि यो सरकारको कुरा गर्दा अघिसम्म अर्थमन्त्रीका केही काम कारबाहीहरू राम्रो थिए। अहिले अर्थमन्त्रीले भनिदिनु भयो 500 र 1000को नोट बन्द गर्ने कुनै पनि सल्लाह चर्चा भएको छैन, त्यो गलत हो, त्यो हुँदैन अहिले, र प्रदेश संरचना पनि खारेज हुँदैन।
अहिले त्यो बोले होइन, पैसा भान थाल होला, ए बोल्नुपर्ने बाध्यता भयो होला मान्छेलाई। तर अर्थमन्त्रीले नबुझ्या हो, 500 र 1000को नोट अहिले बजारबाट विस्थापित गर्नै मिल्दैन। फेज आउटको एजेन्डा बोकेर हिँडेका मान्छे हुँ म। पहिला डढेको पैसाको हिसाब निकाल, डढेको पैसा बाहिर झिक राजस्व खातामा, त्यसपछि मात्र एकचोटि नोट परिमार्जन गरिनुपर्छ, अर्थात् डिमोनिटाइजेसन भन्छ त्यसलाई, सम्पत्ति पैसाको शुद्धिकरण, नोट शुद्धिकरण गर्ने भन्छ। अहिले गर्ने भनेको नोट शुद्धिकरण हो, नोट विस्थापन होइन। मैले उठाएको एजेन्डा विस्थापनको हो। अहिले विस्थापन गर्नु राज्यलाई घाटा छ, अहिले गर्नुपर्छ परिमार्जन, मुद्राको परिमार्जन, शुद्धिकरण गर्नुपर्छ। शुद्धिकरण गरे पछाडि खोलाले बगेका, कोसीले डुबाएका, ठाउँ ठाउँमा आग लागीमा परेर जलेका, विभिन्न व्यक्तिहरूका घर गोठमा परेर जलेका, कुहिएका, झुत्रिएका, भ्रष्टाचार गरेर अकुत बनाएका, टुँडल टुँडेसीमा राखेका र अस्ति आगजनीमा परेका ती सबैलाई जीवित गराएर ल्याउनुपर्छ, प्राण प्रतिस्थापन गर्नुपर्छ। त्यो गर्ने काम हो। नोट 500 र 1000को अहिले फर्लक्क हट्छ भन्ने छैन, त्यो गर्न पनि 4 महिना लाग्छ। निर्णय गरे पछाडि नोट छाप्नु परेन अर्को, नोट छाप्दाखेरि नोट कस्तो छाप्ने निर्णय गर्नै लाग्छ हो 2 हप्ता। टेन्डर गर्नु पर्यो, छाप्नु पर्यो, डेलिभर आउँछ, आइसके पछाडि सम्बन्धित बैङ्कमा पर्याप्त मात्रामा पठाउनु पर्यो, पठाइसके पछाडि अनि जनतासँग लिएर साटिदिनुपर्छ। यसको प्रक्रिया त्यति छ। फेज आउटको प्रक्रिया अर्को छ। फेरि देशभरि नेटवर्क टिप्नु पर्यो, 2टा 3टा अल्टरनेट च्यानलहरू हुनु पर्यो, हरेक व्यक्तिको गोजीमा नेट हुनु पर्यो, कार्ड चल्न पनि नेट चाहिन्छ, अनि त्यो उसको लागि पनि मोबाइल ब्याङ्किङको लागि पनि क्युआर कोडको लागि पनि नेट चाहिन्छ। नेटको लागि इलेक्ट्रिसिटी इभ्यालुएबल र नेट इभ्यालुएबल, एउटा नभए अर्को त चाहियो नै, हैन? एनटिसीको नभए एनसेलको हुनु पर्यो, हैन? त्यहाँ वाइफाई हुनु पर्ला, नभए मोबाइल डाटा हुनु पर्ला। त्यो सबै कुराहरू त्यो मात्रै भएर पुग्दैन। फेरि जनता छोरालाई त्यो चलाउन पनि सिकाउनु पर्यो, सिक्ने पनि काम छ फेरि। तर यसलाई माथि सरकारले दबाबमा लादो भने छिटो जनताले सिक्छ, त्यसकारण सरकारले दाब्नुपर्छ, मेरो भनाइ त्यो।